नेपालको राजनीतिमा हर्क साम्पाङ जस्तो पात्र सायदै कोही होला। उहाँको आफ्नै शैली छ। न कुनै पार्टीको लगाम, न कुनै स्क्रिप्ट। एकदमै सिधा, जे मनमा आयो त्यही बोल्दिने। हो, यही शैलीले गर्दा नै अहिले सबैको मनमा एउटै प्रश्न छ, अब हर्क साम्पाङको अर्को चाल के होला त?
अब धेरैलाई लाग्न सक्छ यो कुरा त रहस्य नै हो, तर होइन। उहाँको अहिलेसम्मको काम गर्ने तरिका, उहाँका भनाइहरू अनि उहाँको प्याटर्नलाई हेर्ने हो भने एउटा खाका तयार गर्न सकिन्छ। आज हामी त्यही खाका कोर्दैछौँ जसले देखाउनेछ उहाँको सम्भावित नेक्स्ट मुभ के हुन सक्छ।
ल, सुरु गरौँ स्टेप वानबाटै। पहिलो अनुमानित कदम हो ब्याक टु the people, अर्थात् जनता माझ नै फर्किने। भनेको उहाँ आफ्नो सबैभन्दा ठूलो शक्ति, जुन भनेकै सडकमा रहेका उहाँका समर्थक हुन्, उनीहरूमाझ फर्किने र आफ्नो अभियानलाई फेरि एकचोटि जगाउने।
उहाँको काम गर्ने फर्मुला एकदमै सिम्पल छ र प्रेडिक्ट गर्न पनि सकिन्छ। कसैले रोक्यो, उहाँको आवाज झन ठूलो हुन्छ। जनताले साथ दियो, उहाँ झन शक्तिशाली भएर अगाडि बढ्नुहुन्छ। अनि सरकारले वास्ता गरेन, उहाँ सिधै फिल्डमा उत्रिनुहुन्छ, आफै काम गर्न थाल्नुहुन्छ। चाहे त्यो खानेपानीको अभियान होस् वा भ्रष्टाचारको कुरा। यही फर्मुलाले त हो उहाँलाई सधैँ चर्चाको केन्द्रमा राख्ने।
अब आउँछ दोस्रो कदम, र यो सायद उहाँको अहिलेसम्मकै सबैभन्दा ठूलो र शक्तिशाली कदम हुन सक्छ, आफ्नै राजनैतिक पार्टीको घोषणा। यो घोषणाले उहाँको राजनैतिक यात्रालाई एउटा नयाँ मोड दिने पक्का छ।
उहाँले बारम्बार भन्नुहुन्छ, म पार्टी बनाउँछु भने सबै नेता डराउँछन्। यो भनाइले उहाँको कन्फिडेन्स मात्रै देखाउँदैन, यो त एउटा सोचेको रणनीति हो। उहाँलाई राम्ररी थाहा छ उहाँको पार्टी खोल्ने कुराले मात्रै पनि पुराना दलहरूमा कस्तो भुइँचालो जान्छ। यो एकैसाथ चेतावनी पनि हो अनि आफ्नो शक्तिको प्रदर्शन पनि।
तर प्रश्न उठ्छ के उहाँको पार्टी साँच्चै सफल होला त? विश्लेषकहरूको अनुसार यसका पछाडि बलिया कारणहरू छन्। एक, उहाँको सिधा र अनफिल्टर्ड कुराकानी गर्ने तरिका। दुई, भ्रष्टाचार विरुद्धको उहाँको कडा छवि। र तीन, युवाहरूमा उहाँको जुन क्रेज छ त्यो त कुरै नगरौँ। सबैभन्दा ठूलो कुरा के हो भने उहाँको राजनीति भाषणमा होइन, काममा देखिन्छ। अनि काम देखेपछि जनता आफै आकर्षित हुन्छन्।
ल, जनताको साथ भयो, आफ्नै पार्टी पनि बन्यो। अब के? अबको निशाना हो काठमाडौँ। तेस्रो कदम भनेको सिधै सिंहदरबार र यहाँको सिस्टमसँगको आम्ने सामने टक्कर हो।
अब यो टकरावको प्लान कस्तो होला? पहिलो स्टेप, काठमाडौँका वर्षौंदेखि समाधान नभएका मुद्दाहरू उठाउने, जस्तै सडक, पानी, फोहोर, भ्रष्टाचार। दोस्रो स्टेप, सोसियल मिडियामा लाइभ आएर सिधै जनतासँग कुरा गर्ने। अनि तेस्रो र अन्तिम स्टेप, एउटा शक्तिशाली घोषणा गर्ने, यदि सरकारले गर्न सक्दैन भने म गर्छु। सोच्नुहोस् त, यो एउटै घोषणाले पुरै